Hello, welcome back to my फेरि ब्लगमा स्वागत छ। अहिले चाहिँ म काममै छु, 5 बजिसकेको छ। दिन चाहिँ यसरी सुरुवात छ फेरि ब्लगमा। पानी परे जस्तो छ बाहिर चाहिँ। अघि चाहिँ पानी परेको ठुलै, अझ हल्का बिरो भएको छ। यसो आज फेरि देखाइदिएँ तपाईँहरूलाई। हेर्नु न अहिले ट्याक्क हामीले मेस गेटमा नि यस्तो राखेको छ मैले ट्याक्क। हाम्रो ट्याक्क मेसभित्र छिर्नुभन्दा अगाडि यस्तो गमलाहरू ट्याक्क छ हेर्नु न। डिजाइन हेर्नुहोस् न, यस्तो फुल दामी छ। यो फुल दामी छ, कुन फुल भन्छ कुन्नि कमेन्ट गर्नु त कुन फुल हो यो। को हो? को हो सानो मान्छे? नमस्ते, गुड गरिदियो।
गुड गरिदेऊ जाऊ।
तिम्रो नाम के हो रे? कता हिँडेको बाबासित?
आम्लो नहाल न मुखमा।
हो?
यसो मुखमा।
सुजन दाइ कता हो त नि?
म चाहिँ यसलाई यसो गेटसम्म।
ओहो, हो र?
ऊ घर फर्किँदैछ, मम्मीसँग आउँदैछ।
ए।
अब ठुलो बाबासँग घर फर्किन्छ।
अच्छा।
त्यसको लागि चाहिँ यसो है।
तेरी। Bye bye hero, bye.
By गर ल।
हाम्रो सुजन दाईको हिरो छोरा। ऊ दाईकोमा के लिएर आयो फेरि हाम्रो सुरेन दाईले? यहाँको जल्दो फल्दो। सुरेन दाईले मलाई फेरि भेस्ता सेस्ता ल्याइदिनु भएको छ, अहिले देखाउँछु गाइस तपाईँलाई। के लिएर आउनु भयो फेरि?
चाउचाउ हो, चाउचाउ करेन्ट र चाउचाउ हो, च्याउ हो कि मसरुम। यो हल्का रुममा राख्नु ब्यालेन्स के।
ए।
कति बेला यसो खान मन लाग्छ।
के हिजोको लागि प्रेस गर्नुभयो हिजोको भोलिको लागि नि पुरै प्रेस आजै तयारी भइसक्यो?
म त पुरो तयारी गर्ने मान्छे हो क्या।
दाइ त एकदम कडा हो फेरि, भोलि अफिस छ, आज पहिले भोलिको उहाँले सोचिसक्नुहुन्छ। ल गाइस, हाम्रो मन्दिर यस्तो छ, दुर्गा माता हो कि। यो हाम्रो इसियास पोलिक्लिनिक्स जुन हाम्रो यो भुपु सम्बन्धीहरूको बारेमा यसो छ है, ट्याक्कै यहाँ आएर इसियास पोलिक्लिनिक्स छ, बस्ने सिटहरू छ यहाँ, अहिले बन्द भइसक्यो। सब डिटेलहरू यहाँ छ। फेरि दाइको फेरि यति माथि फोर्थ फ्लोर छ नि, आम्मामा सबभन्दा टपमा। हाम्रो स्टाफहरूको यहाँभित्र बस्नु भएको स्टाफहरूको किचन चाहिँ यस्तो छ है, ट्याक्क आनन्द चाट्टा। हाम्रो सुरेन दाईको चाहिँ यहाँ हो। बेला बेला अचार खान आउँछु कि म चाहिँ, यो अचार चाहिँ मनपर्छ मलाई, मुलाको अचार रहेछ। यति मात्र खाने मैले, यति मात्र खान्छु, धेरै धेरै नि के खाइदिने दाईको हाम्रो सकिला फेरि। अमिलो मजै चिसो। म त खाइदिएँ अचार सबै खाइदिएँ।
किन खान्छ?
ए।
बौला।
ल मैले सकाइसकेँ त राखिदिएँ है, अघि खाइसकेँ मैले।
यो दुईटै बल्ब बल्ने छ।
ए।
यो वाला खाने रहेछ।
तपाईँले थाहै नै। यस्तो पङ्खा यस्तो छ त्यसो अचार सचार खाएर निस्केँ म त। फेरि मेसमा कोही छैन, फेरि कोही छैन भन्छ फेरि मलाई। ट्याङ्की हेर्नु न हाम्रो यो बिजेएसएनको ट्याङ्कीलाई हेर्नुहोस् त, सबै स्टाफहरूलाई हेर्नु, यत्रो ठुलो ट्याङ्की, पुरा पानी जम्मा हुन्छ त्यहाँ। आमामा यस्तो छ फेरि पानीहरूको लेउसेउ यस्तो सफा गर्नुपर्छ बिहान बिहान बेला बेला ट्याक्क लाएर। अब ट्याङ्की किन ठुलो भन्नुभयो होला फेरि, पुरै यो स्टाफ बिल्डिङहरूलाई चाहिँ पुरै पुऱ्याउनै पऱ्यो, के गर्नु। यो पुरै यो स्टाफ सबै स्टाफ बिल्डिङ, उता जेसिओ बस्छन्, यता चाहिँ वार हो, वार लाइन, यता जम्मा 200 तिरेर यता चाहिँ 500। ठ्याक्क बिचमा चाहिँ ग्राउन्ड छ, हेर्नुहोस् न आनन्द कस्तो हरियाली हेर्नुहोस् त। ठ्याक्क बिचमा ग्राउन्ड छ, वरिपरि पुरै बिल्डिङै बिल्डिङ छ ल हेर्नुहोस् त। म एकचोटि त झुकेको के यो कुन रुख होला भनेर झुकेको त, पछि त यो के पछि हेर्दाखेरि त पुरा नेटमा यसो हेरेको पाम ट्री रहेछ क्या, PALM palm tree.
Hello.
खै भाउजूलाई देखेन त मैले त।
भित्र।
ए, अनि छोरालाई एक्लै कहाँ फेरि?
दाइसँग।
ए ल त म एकछिनमा आउँछु क्यान्टिनमा फेरि भ्लग बनाउनु। हाम्रो सुजन दाइले छोरा नि पुऱ्याएर आउनु भइसक्यो। र अगाडि श्यामबहादुरको मूर्ति पनि छ फेरि ट्याक्क ग्राउन्डको बिचमा। यसको हिस्ट्री थाहा छ भने पढ्नु होला गाइस। यसले भनेको रहेछ कि if man is not afraid of dying is either lying. गोर्खासँग चाहिँ एकदम मतलब कनेक्ट रहेछ के यो श्यामबहादुर चाहिँ एकदम गोर्खासँग चाहिँ कनेक्ट हुँदो रहेछ। कहाँ जानु त फेरि साइकल लिएर? कति करोडको साइकल हो त? साइकल फेरि कडा छ। कहाँ जान लाग्नु भयो त? ए ढोन लाग्यो? बबाल छ ल हेर्नुहोस् न। आमामामा दाइले उहाँ धुँदै हुनुहुन्छ उहाँ।
साइकल देखाइदिनु नि। आयो भन्थ्यो।
कता हो सानो जितेश?
तरकारी लिन लाग्यो भन्थ्यो।
गुड।
फेरि हात
बाबासँग चिची लिन हिँडेको?
हो भन्नु।
चिची लिन दाइ आज डिनरमा चिची।
आज ढेँडो र मासु खाने भन्ने प्लान छ।
कहिले लिनु भयो त यो साइकल?
यो साइकल भाइ
कति भयो ल्याएको?
यो गोरा साहबले गिफ्ट दिएको मलाई।
ओहो हेर्नु गाइस कस्तो बवाल छ ल हेर्नुहोस् न। टायर हेर्नु न आम्मामा गाइस हेर्नु न टायर कस्तो ठुलो गाई।
त्यो ट्रकभन्दा पनि ठुलो यार। देख्नु गाइस, यो त ट्रकभन्दा ठुलो टायर छ। माउन्टेनमा हिँड्छ र अफरोड?
माउन्टेनमा अपलोडमा अलिक हिँडिदिनु भयो।
हो? क्लिक क्लिक स्प्रिङ टाइपको के। ल एकछिन गाइस, म दाइको साइकल एकछिन हल्का ट्राई गर्छु गाइस। ल हेर्नुहोस् है।
ल ल भयो, आउनु।
आउँदै आम्मा, अलि पछाडि पछाडि जान्दै। यता यता यता। ए, राम्रो ठुलै रहेछ यहाँ। म यता आउँछु दाइ, उता। आउँदै। राम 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 गाइस। ल thank you दाइ, बबाल दाइ। है ल गाइस, भर्खरै चलाएर हेरेँ, यस्तो दामी मजा आउँदो रहेछ गाइस, ट्रकमा चढे जस्तै। हाम्रो मामा कता गएर आउनुभएछ? कहाँ गएर आउनुभयो?
त्यस्तै छ हजुर,
हट, हाम्रो मामाको कडा हो हाम्रो मामा।
ड्युटी गरेको हजुर।
लाइट बाल्नु म। ल ल ल गाइस, साँझ परिसकेको छ। अब लाइट साइट चट्टा एकछिन 8-9 बजीसम्म बस्छु। कता हाम्रो भर्खर लाइट बाल्नु आफै।
गाडी आफै आफै आउँछ होइन।
अब कति बजीसम्म ड्युटीमा? हजुर 8 बजीसम्म। आहा, हाम्रो जल्दो फल्दो मामा, लाउरे मामा, टडक भडक हुनुहुन्छ हाम्रो मामा। टिकटक हेर्नु भएको छैन मामाको एकदम कडा छ यार। टिकटकमा हाल्नु त बेला बेला।
लाइटहरू जलाउँदै छ, लाइटहरू जलाउँदै हजुर।
हजुर ए मामा फेरि टिकटकको किङ हो नि त फेरि। कसरी हिँड्छ र मरेक्साल? मरेक्साल हिँडेको गरेको अब त्यो मामाले भन्नुभएको छ। अगाडि हाम्रो मामाको टिकटक हेर्नु, यहाँ लाइक फलो गरिदिनु गाइस सबैजनाले हाम्रो मामाको टिकटक।
ऊ भुतखेल हिँडेको।
खै मामा टिकटक देखाइन् त हो। ल हेर्नुहोस् हाम्रो मामा माइजूको टिकटक। ल यो भुतकेलतिर मा
हजुर हजुर, भुतखेल के त्यहाँ चण्डेश्वरी मन्दिर भुते सोमबारे व्रत।
हो। लाइक फलो गरिदिनु हाम्रो मामाको टिकटकमा। ओके, आज हाम्रो मामा र उहाँ हाम्रो रेल दाईको टिकटक हेरौँ आज हल्का। यहाँ उज्यालो आएको छ, राम्रो आएको छ। यहाँ राम्रो आएको छ, यहाँ राम्रो आएको छ।
यहाँ
म खिच्छु।
होइन केही
यहाँ उज्यालो आएको छ, यहाँ उज्यालो आएको छ, यहीँ यहाँ राम्रो आएको छ। यता
ल एक ल एक दुई तिन ल
लान्नु न, लान्नु न मामा छिटो।
ल
के त्यो भिडियो कुन गीतमा होला? बाबाले जोड्नु चाहिँ।
नाच्नु न, भिडियो बनाउँदै भने
ल गाइस, अब टाइम भइसकेको छ, म जान लाग्यो। अहिले त टाइम तपाईँको 7:30 भइसकेको छ। अब 8 बज्न लागिसकेको छ। एकछिन अब भ्लग स्लग अपलोड गर्छु। आज के कस्तो लाग्यो भ्लग सग मन परेमा लाइक कमेन्ट सेयर सबै गर्न नबिर्सिनु होला गाइस। त्यही हो, यस्तै दिन बितिरहेको छ। मामाको टिकटक प्लस हाम्रो दाईको ट्रक जत्रो साइकल चलाइएको छ। सो कमेन्टमा भनिदिनु होला के कस्तो लाग्छ, सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, अर्को भ्लगमा फेरि भेटौँला, यस्तै नयाँ नयाँ इन्टरटेनमेन्ट ल्याउने कोसिस गर्दछु। हस् त, बाई।